दुर्भाग्यको कुरो हो, तर यो हुनेवाला छ। यिनलाई न राजाको डर छ न धर्मको डर छ, किन अब त विधर्मी भइसक्यो नेपाल। नेपाली लगानीकर्ताहरू चाहिँ नि वास्तवमा भागाभाग गरिरहेका, चलाउन नसकेका, त्यो चाहिँ व्यापक हुँदै देखेको छ। क्या हामीले नेपाली जनतालाई बेकुफ बनाउन सके भने जस्तै विदेशी लगानीकर्ता चाहिँ सकिँदैन क्या। ट्रम्प त्यसै आएको होइन क्या। 37 ट्रिलियन, ट्रिलियन भनेको 12वटा शून्य, त्यसले गर्दाखेरि ऊ त्यो ऋण भार बोक्न नसक्ने भइसक्यो अमेरिका। यी नेताहरू नै होइन, त्यो कस्तो नबुझ्या क्या, संवैधानिक राज संस्था भनेको के हो भन्ने नबुझेका। 5 बुँदे जुन सहमति भएको छ राजासँग, त्यहाँ त राजासित गरेको 5 बुँदेमा खै सिग्नेचर रे खै सही रे भन्छ। राजनीतिमा त्यो हुँदैन क्या, राजनीतिमा शब्द हो। अब हामीले चाहिँ कसरी यो छोडेर सब जाने, नत्र त हामी त ब्ल्याक लिस्टमा पर्छौँ भन्ने समेत यहाँ समस्या आइसकेको छ। किन यो सबै सिस्टम त भ्रष्टतामा अड्या हो नि त। सरकारमा गएकै अब यो अहिले जुन ठगबन्धन भन्छु म, यो बनाएका थिए, रातारात बनाए होइन यो, नत्र भने कि बाबुरामलाई चाहिँ नि यिनले चाहिँ मानहानीमा चाहिँ मुद्दा हाल्नु पर्थ्यो कि पर्दैन थियो। नेपालको आर्थिक विकास वृद्धि के गर्न सकिन्छ भन्ने कुरा गर्दा त यो नम्बर त यो राख्छन् त्यहाँ सबैले, यो त विश्व ब्याङ्कको नम्बर हो, यो नाङ्गो भइसक्यो नि यो। के विदेशीहरू बेकुफ छन्? ए बाबा, ती बेकुफ हुन् ती लगानीकर्ता विदेशी। त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनदिनै चाहिँ नि हामीलाई यो देशमा यहाँका नेतामाथि विश्वास छैन, हाम्रो भविष्य यहाँ देख्दैनौँ हामी भनेर ढालेको देख्नुहुन्छ कि हुन्न? दिनदिनै।
दिनदिनै।
तपाईँलाई योभन्दा बढी प्रमाण के चाहियो? के चाहियो? 83% चाहिँ नि पुरा बजेट यी नेता र तिनका छौडालाई पाल्न जाँदो रहेछ।
जान्छ।
पञ्च राजाहरू शोषक भने त यहाँ त यी बजिया पो शोषक रहेछ नि। हेर्नुहोस् त, 35 वर्षको भ्रष्टाचारको श्रृङ्खला हेऱ्यो भने त यो अहिले भित्ताभरि चाहिँ लेख्यो भने पनि अटाउँदैन। हरेक पदमा हरेक नियुक्तिमा चाहिँ नि पैसा खाएर मात्रै नियुक्ति गर्छन्, चाहे राजदूत होस् चाहे चाहिँ नि ब्याङ्कका पदाधिकारी गभर्नरहरू हुन्। के बाबा ठेकदारले त बिडिङ गरे हुन्छ, लोएस्टमा चाहिँ नि प्रतिस्पर्धामा गरे हुन्छ नि, उसले कति बुझाओस्। लास्टमा आएर के भन्छन् मलाई भने, होइन सर एउटा सानो छ यो प्रशासनिक एउटा यो पनि एउटा हाल्नु पऱ्यो, सायद जरुरी भइसक्यो भने के हो प्रशासनिक? अनि यसैले गर्दा हाम्रो इमेज भन्ने कुरो चाहिँ बाहिर यता धुलिसात। दुईवटा एयरपोर्ट चल्न सकेको छैन, अब अर्को ठुलो एयरपोर्ट त्यो पनि कत्रो भने लन्डनको हिथ्रोभन्दा 8 गुणा ठुलो रे। हेर्नुहोस् त, नेपाललाई चाहिने हो त्यत्रो अनेक भइरहेको छ त्यहाँ अहिले। एउटा त यो ट्रम्पको ताण्डव जेसुकै गर्छ त्यहाँ उसको आफ्नो हो, तर त्यहाँ आर्थिक मन्दी आउँदैछ ठुलो।